नेपालको न्यायपालिकाले लिएको सुधारको एउटा रिफर्मको एजेन्डा फैसला कार्यान्वयनलाई चुस्त दुरुस्त बनाउने र फैसला कार्यान्वयनलाई प्रभावकारी बनाउनु पर्ने जुन जमर्को गरेको छ, सँगसँगै सम्माननीय प्रधान न्यायाधीशज्यूले आफ्नो पदबहालीका क्रममा पनि र सँगसँगै संसदमा संसदीय सुनवाई समक्ष गरेको प्रतिबद्धतामा पनि अभिव्यक्त भएका भावनाहरूमा फैसला कार्यान्वयनलाई उच्च महत्त्वका साथ अगाडि बढाउने जुन निर्देशन भएको छ, जुन प्रतिबद्धता व्यक्त गर्नुभएको छ, सोही अनुसार सोही भावनालाई कार्यान्वयन गर्नको लागि यो पुस्तक आफैमा चाहिँ कारगर हुन सक्छ भन्ने विश्वास लिएको छु। वास्तवमा अहिले पनि तथ्याङ्कीय हिसाबले हेर्दाखेरि 1,21,000 वर्षभन्दा बढी कैद असुल हुन बाँकी देखिन्छ। करिब 34 अरबभन्दा बढी जरिवाना असुल हुन पर्ने स्थिति बाँकी छ। यो स्थिति यति धेरै तथ्याङ्कीय हिसाबले यी फैसला कार्यान्वयनका चुनौतीहरू रहेको अवस्थामा यो पुस्तकबाट हामीलाई चाहिँ कहीँ न कहीँ लाभ मिल्नेछ भन्ने मैले विश्वास लिएको छु। फैसला कार्यान्वयनको महत्त्वपूर्ण जिम्मेवारीमा रहनुहुने फैसला कार्यान्वयन अधिकारी तथा देशैभरिका तहसिलदार साथीहरूलाई र त्यो शाखामा काम गर्ने कर्मचारी र अन्य यो विषयमा रुचि राख्ने सबै कर्मचारी एवं कानुन व्यवसायी लगायत सञ्चारकर्मीज्यूहरूलाई पनि यो पुस्तकले केही न केही महत्त्व सहयोगी रहनेछ भन्ने विश्वास पनि व्यक्त गर्न चाहन्छु। मलाई फैसला कार्यान्वयनको विषय न्यायपालिकाको एक्लो विषय होइन, यो कुरालाई यहाँहरूले मनन गरिदिनु पनि पर्नेछ। न्यायपालिका एक्लैले चाहेर सबै फैसला कार्यान्वयन गर्न सम्भव पनि छैन। हामीले सरोकारवाला निकायहरू, नेपाल प्रहरी लगायत भूमि सम्बन्धी विषयहरूको कार्यान्वयनको लागि भूमि सुधारका विषयहरू, नापी मालपोत कार्यालयहरूका कुराहरू होला लगायत स्थानीय तह, स्थानीय वडा, पालिकाहरूका पनि सँगसँगै समन्वय र सहकार्य जरुरी छ। यी कुराहरूमा न्यायपालिकाले खोजेको साथ र सहयोग हामीले पाउने नै छौँ भन्ने म विश्वास पनि व्यक्त गर्न चाहन्छु। फैसला कार्यान्वयनबाट हुने के हो, यो नहुँदाखेरि हामीलाई पर्ने चुनौती के हो भन्ने हिसाबले हेरिरहँदाखेरि यो विषय जति सुन्दाखेरि जति सरल लाग्छ, यसको महत्त्व अत्यन्त गम्भीर छ। यसले कानुनको शासनको प्रवर्धन गर्ने, समग्र राज्यको चाहिँ अवस्थितिको, राज्यको उपस्थितिको लागि वैधता प्रदान गर्ने विषय पनि फैसला कार्यान्वयनमा जोडिएको हुनाले हामीले कानुनको शासनको प्रवर्धन गर्ने हिसाबमा पनि अदालतहरूबाट, न्यायपालिकाबाट भएका सम्पूर्ण फैसलाहरूको कार्यान्वयन गर्नुपर्ने कर्तव्य, दायित्व, जिम्मेवारी रहेको कुरा पनि निवेदन गर्दै।